हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दार पुष्प बहुपुष्प सुभूजिताय तस्मै मकाराय नमः शिवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै तपाई हामी आइरहेका छौँ। प्यारो भक्त भागवतहरू, यसरी श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग, भाग 93 मा तपाई हामी उपस्थित भइसक्यौँ। अब यहाँनिर घुमेश्वर नाम भएको ज्योतिर्लिङ्गको बहुत सुन्दर प्रसङ्ग रहेको छ। हामीले त्यो कथा श्रवण गर्दैछौँ। सुधर्मा नाम गरेका ब्रह्मज्ञानी ब्राह्मण बस्थे। उनकी पत्नीको नाम थियो सुदेहा। यिनीहरू एकदम धर्मात्मा थिए, तर पनि सन्तान थिएनन्। अन्तिममा सुदेहाले आफ्नै बहिनीलाई सौताको रूपमा घरमा भित्र्याइन्, तै पुत्र भइहाल्छ कि भनेर आफ्नै राजी खुसीले। सुधर्माले भनेका थिए, भोलिका दिनमा ईर्ष्या जलन पैदा होला त छोरो जन्मेला अथवा छोरी जन्मेलान् अथवा सन्तान जन्मेलान् त केही न केही भोलि जलन होला नि फेरि भन्दा सुदेहाले पहिले स्वीकार गरेकी थिइन्, हुँदैन पतिदेव भनेर भनेकी थिइन्। तर पछाडि जो घुस्मा नाम गरेकी बहिनीलाई भित्र्याइन् त छोरो पनि जन्मियो। त पछाडि विवाह भइसकेपछि सुदेहाले सुतेको अवस्थामै छोराको वध गरेर पोखरीमा लगेर फालिदिएछिन्। ल हेर्नुहोस् है, यस्तो भएको थियो कथा। हामीले श्रवण गरिसक्यौँ त्यो कथा। त जो यहाँनिर अब घुस्माले त यहाँ ज्योतिर्लिङ्ग हैन, विभिन्न पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्थिन्, लगेर जलाशयमा लगेर सेलाउँथिन्, जहाँ सेलाउँथिन् त्यहीँ लगेर मारेर फालिदिएकी रहेछिन् यी सुदेहाले चाहिँ। त भोलिपल्ट अब यिनले पूजा गरेर सेलाउन गइन् त भगवान श्री महादेव प्रकट हुनुभयो, वरदान माग भन्नुभयो, सबै कुरा बताइदिनु भयो भगवान श्री महादेवले। थाहा छ सबै कुरा मेरै दिदीले गरेको हो भन्ने कुरा। भगवान भोले बाबाले भन्नुभयो, अब जसले तिम्रो छोराको वध गरेको छ तिम्रो सौताले, त्यसको म त्रिशूल प्रहार गरेर वध गरिदिन्छु भनेर भन्नुभएको थियो। तर अब यहाँ त्यसो भन्दाखेरि हेर्नुहोस् है, साधु सन्त अथवा सज्जनभित्रको गुण के हुन्छ प्यारो भक्त भागवत। क्षमा दिनुहोस् भनेर अब आफ्नै सौता घुस्माले यसरी अब यहाँ भन्दैछिन्। हेर्नुहोस् है, कसलाई? जसले गल्ती गर्यो उसैलाई। ल हेर्नुहोस् त सुधाजी भन्नुहुन्छ, भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि घुस्माले उहाँलाई प्रणाम गरेर वर माग्ने सिलसिलामा भनिन्। त्यो समयमा भगवान शिवजीले त भनिदिनु भएको थियो म त्रिशूल प्रहार गरेर वध गरिदिन्छु भनेर। ल हेर्नुहोस् है, तर यहाँ सुन्नु अब। त घुस्माले भनिन्, यी सुदेहा मेरी दिदी भएकीले तपाईँले यिनको रक्षा गरिदिन उचित छ, मार्न उचित छैन। यो सबै लीला हजुरकै हो। के हो यो लीला त हजुरकै हो नि, होइन र? त्यसैले गर्ने गराउनेवाला तपाईँ हुनुहुन्छ। कसलाई बचाउनुपर्छ, कसलाई मार्नुपर्छ, कसलाई के गर्नुपर्छ, यो सबै तपाईँ जान्नुहुन्छ। हामी कहाँ जान्दछौँ र हामी त निमित्त मात्रै हौँ। ठिकै छ, जे हुनु भइसकिहाल्यो, अब न केही गरेर यहाँनिर हुनेवाला छ, ठिकै छोडिदिउँ। त घुस्माले यसरी मागिन् वरदान। त साम्ब सदा शिवले भन्नुभयो, उनले धेरै ठुलो अपकार गर्दा पनि तिमी किन उनको उपकार गर्न चाहन्छौ? भगवान श्री महादेवले सोध्नुभयो, ती दुष्ट कर्म गर्ने सुदेहा वध गर्नका लागि योग्य छिन्, त्यसैले वध गर्नुपर्छ। त घुस्माले भनिन्, तपाईँको दर्शन गरेपछि पातक नष्ट हुन्छ, अहिले तपाईँको दर्शन पाएकाले उनको पाप भस्म होस्। मैले सुने अनुसार अकारेषु यस्यैव योपकारं करोति च तस्य दर्शनमात्रेण पापं दूरतरं व्रजेत्। जसले आफ्नो अपकार गर्नेको पनि उपकार गर्छ नि, उसको दर्शन पाउने बित्तिकै पाप धेरै टाढा भाग्छन् भनेर मैले सुनेको छु नि भगवान। यसकारण अरूले कुकर्म गर्यो भनेर अब म पनि के कुकर्म गरौँ त? नगर्ने, छोडिदिउँ, म कुकर्म गर्दिनँ। त घुष्माका यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान शिव अरू धेरै प्रसन्न हुनुभयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अरू धेरै प्रसन्न, ओहो यति क्षमाशील। त शिवजीले भन्नुभयो फेरि, तिमी अर्को पनि केही वरदान माग न त, त्यसो भए म तिमीलाई तिम्रो इच्छा अनुसारको वरदान दिन्छु, किनकि तिम्रो यो भक्तिभाव र विकार रहित व्यवहारबाट म धेरै प्रसन्न भएको छु देवी। भगवान शिवका यस्ता प्रकारका जब कुरा सुनिसकेपछि घुष्माले भनिन्, यदि तपाईँ मलाई वरदान दिनै चाहनुहुन्छ भने मनुष्यहरूको रक्षा गर्नका लागि सधैँ यहीँ हजुर बसिदिनुहोस्, मेरो मात्र होइन सबैको रक्षा गर्नका लागि हजुर यहाँ बसिदिनुहोस्, मेरै नामले तपाईँको ख्याति होस्, म यही चाहन्छु प्रभु। त उनका यस्ता प्रकारका कुरा सुनिसकेपछि प्यारो भक्त भागवतहरू, भगवान शिवले ज्यादै प्रसन्न हुनुभयो र भन्न लाग्नुभयो, म तिम्रै नामले घुमेश्वरका नाम रूपमा प्रख्यात भएर यहीँ बस्नेछु देवी, तिमीले चिन्ता नगर, सबैलाई आनन्दित बनाउनेछु। मेरो ज्योतिर्लिङ्ग घुमेश्वरका नामले प्रख्यात हुनेछ देवी। यो सरोवर शिवलिङ्गको आधार हुने भएकाले यो तीनवटै लोकमा शिवालयका नामले प्रसिद्ध हुनेछ। अब यस सरोवरको दर्शन गर्नेका सबै अभिलाषा परिपूर्ण हुनेछ। तिम्रो वंशमा भविष्यका 101 पुस्तासम्म यस्तै उत्तम पुत्र उत्पन्न हुनेछन्। अब मेरो आशीर्वाद रहनेछ। तिनीहरू सबै सुन्दरी स्त्री, उत्तम धन र पूर्ण आयु सम्पन्न हुनेछन्। देवी चलाख, विद्वान, उदार, भोग र मुक्ति रूपी फल पाउन योग्य हुनेछन्। 101 पुस्तासम्मका सबै पुत्र गुण सम्पन्न हुनेछन् देवी भनेर यसरी भगवानले आशीर्वाद दिनुभयो। त ती घुष्मालाई यस्ता प्रकारका वरदान दिनुभयो भगवान शिवले र भगवान शिव त्यही ज्योतिर्लिङ्गको रूपमा स्थापित हुनुभयो। सबले भनौ हर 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 महादेव। के हुनुभयो? ज्योतिर्लिङ्गको रूपमा भगवान स्थापित हुनुभयो। ल हेर्नुहोस् कति राम्रो कथा छ। त सुधर्मा, सुदेहा र घुष्माले तत्कालै आएर त्यो शिवलिङ्गको 101 परिक्रमा गरे। त्यस पछाडि स्थापित भइसकेपछि र पूजा गरेपछि आपसको वैरभाव परित्याग गरेर आनन्दसँग बस्न थाले उनीहरू। त्यो पुत्र जीवित भएको देखेर सुदेहा धेरै प्रसन्न भइन्। प्यारो भक्त भागवतहरू, अब पुत्र त जीवित भयो नि त, होइन र? हो, पुत्र जीवित भइसकेपछि धेरै प्रसन्न भएछन् अब सबै। अनि त्यस पछाडि जसले गल्ती गरेकी थिइन् ऊ धेरै लज्जित भइन् प्यारो भक्त भागवतहरू, र उनले आफ्नो पति र घुष्मासँग क्षमा मागिन्, आफ्नो पापको प्रायश्चित्त गरिन्। यसरी त्यो घुमेश्वर नाम भएको ज्योतिर्लिङ्ग प्रकट भएको कथा मैले श्रवण गराएँ भनेर भन्नुहुन्छ। जसले यो ज्योतिर्लिङ्गको प्रसङ्ग पढ्छ अथवा सुन्छ मात्रै भने त्यसका सबै पापहरू नष्ट हुन्छ, ऊ मुक्त भएर भोग र मुक्ति प्राप्त गर्दछ भन्ने कुरामा दुई मत छैन भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, सुतजीका यस्ता प्रकारका कुरा सुनिसकेर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरू पनि प्रसन्न भए। मुनिहरूले उनको धेरै प्रशंसा गरे। समग्र लोकको कल्याणलाई दृष्टिगत गर्दै अब ऋषिहरूले भने, तपाईँले सबै कुराको ज्ञान, तपाईँ सबै कुराको ज्ञाता हुनुहुन्छ, तपाईँलाई सबै कुराको ज्ञान छ, त्यही भएर हामीले हजुरलाई सोधिरहेका हौँ, कुनै समस्या त भएको छैन नि? सबैले एक आपसमा कुरा भयो। अब हामीलाई हरिश्वर लिङ्गका विषयमा बताइदिनुहोस्। हामीले यसभन्दा पहिले सुनेअनुसार विष्णुले भगवान शिवको आराधना गरेर सुदर्शन चक्र प्राप्त गर्नुभएको थियो अरे भन्ने कुरा हामीले श्रवण गरेका थियौँ। कहाँसम्मको सत्य हो यो? यसकारण त्यो प्रसङ्गमा विशेष रूपले प्रकाश पारिदिनुहोस् त्यो प्रसङ्गको बारेमा। त सुतजीले अगाडि गएर अब यस्तो प्रश्न सोधिसकेपछि सबैलाई भन्नुहुन्छ, अब म तपाईँहरूलाई हरिश्वर लिङ्गका विषयमा बताउँछु। प्राचीन कालमा भगवान श्रीहरि विष्णुले शिवकै शिवबाटै सुदर्शन चक्र पाएको कथा छ श्री शिव महापुराणमा। प्यारो भक्त भागवतहरू, यहाँनिर प्राचीन कालमा भगवान श्री हरि विष्णुले शिवको आराधना गर्नुभएको थियो। एक समयको कुरा हो, दैत्यहरू ज्यादै शक्तिशाली भएर मनुष्यहरूलाई पीडा दिँदै धर्म लोप गराउन थालेका थिए। ती दैत्यहरूबाट धेरै पीडित भएका देवताहरूले भगवान श्री हरि विष्णुलाई आफ्नो सबै पीडा सुनाए गएर भगवान श्री हरि विष्णु पनि कैलाश पर्वतमा जानुभयो। त्यो समयमा प्यारो भक्त भागवतहरू, त्यहाँ गएर भगवान शिवको विधिपूर्वक आराधना गर्न लाग्नुभयो। यसरी आराधना गर्ने सिलसिलामा उहाँले 1000 नामको जप गर्दै प्रत्येक नाममा एउटा कमलको फूल चढाउनुहुन्थ्यो। कसले? भगवान श्री हरि विष्णुले। त्यस पछाडि भगवान शिवले विष्णुको भक्तिभावको परीक्षण गर्नका लागि उनले ल्याएका 1000 कमलमध्ये एउटा लुकाइदिनु भएछ। हेर्नुहोस् है कस्तो लीला छ भगवानको। जहिले 1000 कमलले पूजा गर्नुहुन्थ्यो, जहिले भगवान श्री हरि विष्णुले भगवान शिवजीलाई शिवलिङ्गममा, त भगवान शिवको मायाका प्रभावले भएको यो आश्चर्यजनक घटनाको बारेमा भगवान श्री हरि विष्णुलाई ज्ञात भएन। त्यो समयमा उहाँलाई यादै भएन। त भगवान श्री हरि विष्णुले आफूले ल्याएको फूल थोर भएको उहाँले थाहा पाउनु भएन सुरुमा, तर चढाउँदै जाँदा अन्तिममा एउटा पुगेन। त खोजी गर्न थाल्नु भएछ यताउता, होइन मैले त ठ्याक्कै 1000 नै ल्याएको थिएँ, खै त कहाँ गयो त? त भगवान शिवको प्रसन्नताका लागि अब त्यो एउटा फूल खोज्ने सिलसिलामा विष्णु समग्र पृथ्वीमा घुम्न लाग्नु भएछ। जुन फूल ल्याएको थियो त्यही फूल चढाउनुपर्छ मैले, अरू फेरि दोस्रो टिपेर ल्याउन मैले उचित हुँदैन। खोज्न लाग्नुभयो, खोज्न लाग्नुभयो, तर कहीँ पनि भेट्नु भएन। त त्यस पछाडि भगवान श्री हरि विष्णुले यसो सोच्नु भएछ, अब मलाई सबैले कमलानन पनि भन्छन् हैन, जस्तै कमलको पुष्प जस्तो आँखा भएका भनेर भन्छन्। भनिसकेपछि अब मैले फुल भेटाइनँ, के गर्नु त? म मेरो यो एउटा आँखा झिकेर कमलको फुल एउटा पुगेन त अब मलाई सबैले कमलानन हैन, जस्तै अब कमल जस्तो आँखा भएको भनेर भन्ने गर्दछन्। त्यसैले अब म मेरो यो आँखा नै मेरो यदि कमल हो र त सबैले मलाई त्यसो भन्छन् त, त्यसैले म यो आँखा झिकेर चढाइदिन्छु भनेर भगवान श्री हरि विष्णुले के गर्नुभएछ भने प्यारो भक्त भागवतहरू, तुरुन्त आँखा निकालेर चढाइदिनु भयो। उनले यसो गरिसकेपछि भगवान शिव ज्यादै तुरुन्त प्रसन्न हुनुभएछ। अरे प्रभुले के गर्नुभएको, तुरुन्त अगाडि प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। त भगवान श्री हरि विष्णुले यति गरिसकेपछि भगवान साम्ब सदा शिव भन्नुहुन्छ अगाडि, यहाँ भन्नुहुन्छ कसले? शङ्कर भगवानले, ज्ञातं मयेदं सकलं तव चित्तेप्सितं हरे देवकार्यं विशेषेण देवकार्यरतात्मनः। देव हे हरे, देवकार्यमा तत्पर मनवाला तपाईको जुन मनोभिलाषित जुन कुरा छ त्यो सम्पूर्ण मैले जानिसकेको छु। देव कार्यका लागि अथवा देवताको कार्यलाई पूर्ण गर्नका लागि तपाईले जुन कार्य गर्दै हुनुहुन्छ त्यो सबै कुरा मलाई थाहा भइसकेको छ। अब के गर्नुहोस्, इच्छा अनुसारको वर माग्नुहोस् भनेर यसरी भगवान साम्ब सदा शिवले प्रकट भएर भन्नुभयो। त भगवान श्री हरि विष्णु अगाडि गएर भन्नुहुन्छ, श्रेणु देव मया ध्येयं पठनीयं च किं प्रभो दुःखानां नाशनार्थं हि वद त्वं लोकशंकर। यहाँ भन्नुहुन्छ कि मैले 1000 नामद्वारा, हजुरका 1000 नामद्वारा 1000 कमल पुष्पले पूजन गरेको छु। हे प्रभु, हे देव, लोकको कल्याण गर्नेवाला तपाईँ के हुनुहुन्छ? लोक कल्याण गर्नेवाला हुनुहुन्छ। अब तपाईँ सुन्नुहोस्, यो दुःखको नाश गर्नका लागि अब कसको ध्यान गर्नुपर्दछ, कसको पाठ गर्नुपर्दछ, यो मलाई बताउनुहोस्। यसरी श्रीहरि विष्णुले प्रश्न गर्नुभएको छ प्यारो भक्त भागवतहरू। अब यहाँनिर भन्नुहुन्छ भगवान श्री जो साम्ब सदा शिवले सम्पूर्ण उपद्रवहरूको शान्तिका लागि अब तपाईले पनि के गर्नुपर्छ, मेरो ध्यान गर्नुपर्दछ। के का लागि? सम्पूर्ण उपद्रव शान्तिका लागि।
यदि राम्रो होस् भन्न चाहनुहुन्छ भने तपाईले मेरै ध्यान गर्नुपर्दछ, अरू गरेर हुँदैन भनेर यसरी यहाँनिर भन्दै हुनुहुन्छ प्यारो भक्त भागवतहरू। कसले? साम्ब सदा शिवले। र भन्नुहुन्छ वरदान माग्नुहोस्। यहाँ भन्नुहुन्छ भगवान श्री हरि विष्णुले, तपाईँ त अन्तर्यामी हुनुहुन्छ, तपाईबाट केही पनि लुकेको छैन, तपाईँ सबै जान्ने हुनुहुन्छ। तर पनि तपाईँको सम्मानका लागि म भन्दछु, दैत्यहरूले जगतलाई पीडित बनाइरहेका छन्, यसकारण हामी दुखी भइरहेका छौँ। प्रभु, मेरा अस्त्र शस्त्रले पनि ती दैत्यहरूको वध हुन सकिरहेको छैन, मेरा अस्त्र शस्त्र पनि निष्फल भइरहेका छन्। त यो समयमा अब के गर्न सकिन्छ, के गर्दा उचित हुन्छ, त्यो हजुरले कृपा गर्नुपर्दछ, हजुरले बताउनु पर्दछ, अथवा हजुरले केही गर्न पर्यो प्रभु भनेर यसरी भगवान श्री हरि विष्णुले भन्नुहुन्छ। भगवान श्री हरि विष्णुका यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान शिवले आफ्नो तेजको थुप्रो सम्पन्न सुदर्शन चक्र त्यो समयमा के गर्नुभएछ त भन्दा भगवान श्री हरि विष्णुलाई दिनुभएछ। त्यो सुदर्शन चक्र पाएपछि भगवान श्री हरि विष्णुले त्यही प्रहार गरेर ती शक्तिशाली दैत्यहरूको सहज रूपमा वध गरिदिनु भएको भन्ने कथा प्रसङ्ग श्री शिव महापुराणमा रहेको छ। त्यहीँबाट हामीले हजुरहरू समक्षमा यो कथा उद्धृत गर्यौँ। यसरी ती दैत्यहरूको वध भएपछि समग्र जगत आनन्दित भयो, देवताहरू पनि खुसी भए। प्यारा भक्त भागवतहरू, आफूले त्यो ज्यादै उत्तम सुदर्शन चक्र पाएकाले विष्णु पनि ज्यादै प्रसन्न हुनुभयो। अब यहाँनिर ऋषिहरूले भन्दछन् सुतजीसँग, भगवान शिवका ती हजार नाम कुन कुन हुन् त, जसको जप गरेकाले ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले विष्णुलाई सुदर्शन चक्र दिनुभएको थियो, ती नामहरूको महात्म्यका विषयमा बताइदिनुहोस् भनेर यसरी प्रश्न गर्नुहुन्छ। त भगवान शिवले विष्णुलाई गर्नुभएको कृपाका बारेमा पनि हामीलाई यथार्थ रूपमा बताउनुहोस् भनेर ऋषिहरूले प्रश्न गर्नुहुन्छ। त ती ऋषिहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि सुतजीले भगवान शिवका चरणको स्मरण गर्न लाग्नुभयो अगाडि गएर, र उहाँले भन्नुहुन्छ, जुन नामको जप गर्नाले भगवान शिव धेरै छिटो प्रसन्न हुनुहुन्छ, उहाँका ती हजार नामका विषयमा म बताउँछु, श्रवण गर्नुहोला भनेर यसरी यहाँनिर बताउनु भएको छ। र यहाँ भगवान शिवका हजार नामको वर्णन गरिएको छ। प्यारो भक्त भागवतहरू, यहाँनिर धेरै छ। अब पछि शिव सहस्र नाम का रूपमा हामीले हजुरहरू समक्षमा राखौँला यो, तर अब यहाँ कथामा चाहिँ यो धेरै लामो हुन्छ प्यारो भक्त भागवतहरू। त्यसैले अब यो कथा बिचमा आएर हामीले सुन्न पनि अब कहिले सुन्ने हैन, कुनो कुनो झुकिन्छ। त्यसैले शिव सहस्र नाम मात्रै छुट्टै पछि हामीले राख्नेछौँ, जसले हामी सबैको कल्याण गर्ने नै छ। ल हेर्नुहोस् त, अब यसरी सबै शिव सहस्र नाम यहाँ बताउनु भयो। यस प्रकारले विष्णुले प्रत्येक दिन हजार नामद्वारा भगवान शिवको स्तुति गर्दै कमलका हजार फूल चढाउनु भएको कथा प्रसङ्ग छ। उहाँको पूजा र प्रार्थना गर्नुभएको थियो भन्ने कथा प्रसङ्ग छ। एक दिन भगवान शिवको लीलाका आधारमा एउटा फूल नपुगेपछि विष्णुले आफ्नो कमल जस्तै आँखा चढाउनु भएको कथा प्रसङ्ग हामीले श्रवण गर्यौँ। यस पछाडि भगवान शिवले विष्णुबाट ज्यादै प्रसन्न हुनुभएर उनलाई सुदर्शन चक्र दिँदै भन्नुभयो, प्यारो भक्त भागवतहरू, अब तपाईले सबै प्रकारका अनर्थहरूको विनाशका लागि मेरो स्वरूपको ध्यान गर्नुपर्दछ, मेरै आराधना गर्नुपर्दछ। यसै गरी अनेकौं दुःखहरूको विनाशका लागि यो सहस्र नामको पाठ गर्नुपर्दछ भनेर भगवानले भनिदिनुभयो। प्यारो भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ, रूपम ध्येयम हरे मेहि सर्वानर्थ प्रशान्तै अनेक दुःख नाशार्थम पाठ पठ नाम सहस्रकम। अनेक दुःख संकट पीर व्यथा भुलाउनका लागि, सम्पूर्ण चाहिँ समस्या निवारणका लागि, दुःख निवारणका लागि हामीले विशेष शिव सहस्र नाम श्रवण गर्नुपर्दछ, शिव सहस्र नाम पढ्नुपर्दछ भनेर यसरी बताइएको छ। त्यो कथा हामीले हजुरहरू समक्षमा राख्यौँ। र अब यहाँनिर अगाडि भन्नुहुन्छ उहाँले, सबै अभिलाषा परिपूर्तिका लागि यो चक्र धारण गर्नुपर्छ जुन तपाईले धारण गर्नुभयो, किनकि यो सबैभन्दा उत्तम चक्र हो। जुन मनुष्यले प्रत्येक दिन यो सहस्र नामको पाठ गर्छ उसलाई राज्य चाहन्छ भने राज्य प्राप्तिका लागि उसले पाठ गर्छ भने राज्य प्राप्त गर्न सक्छ। सङ्कट दूरका लागि उसले सङ्कल्प गरेर पाठ गर्छ भने सङ्कट दूर हुन्छ भनेर भन्नुहुन्छ। विधिपूर्वक तर पाठ गर्नुपर्छ। सहस्र नाम स्तोत्रको 100 पटक पाठ गर्नेको निश्चित रूपमा कल्याण हुन्छ भनेर यसरी बताइएको छ। यो ज्यादै उत्तम स्तोत्र रोग विनाशक, विद्या, धन, पुण्य र शिवभक्ति प्रदायक रहेको छ।
मनुष्यले जुन फल प्राप्त गर्ने अभिलाषा लिएर यो स्तोत्रको पाठ गर्छ उसले निश्चित रूपमा त्यही फल प्राप्त गर्छ भन्ने कथा प्रसङ्ग छ यहाँ। जसले प्रत्येक दिन बिहान उठेर भगवान साम्ब सदा शिव भन्नुहुन्छ, प्रातःकालमा उठेर मेरो पूजा गर्दछ र मेरो पूजा पछाडि यो पाठ गर्दछ भने उनीहरूले सिद्धि प्राप्त गर्दछन्, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, पठते मत समक्षम वै नित्यम सिद्धिर न दूरतः। त्यसले सिद्धि प्राप्त गर्नका लागि दूर जानै पर्दैन, त्यही उसले सिद्धि प्राप्त गर्दछ, अभिलाषा अनुसारको फल प्राप्त गर्दछ, यसरी बताइएको छ। अब यहाँनिर सुतजीले अगाडि गएर भन्नुहुन्छ, विष्णुसँग यस्ता प्रकारका कुरा गरिसकेपछि भगवान शिवले विष्णुको शरीर स्पर्श गर्नु भएर तत्कालै अन्तर्ध्यान हुनुभयो। त्यहाँबाट भगवान श्री हरि विष्णु पनि भगवान शिवबाट त्यो चक्र पाएकाले ज्यादै आनन्दित हुनुभयो। यस पछाडि उनी प्रत्येक दिन भगवान शिवको ध्यान गर्दै यो स्तोत्रको पाठ गर्न लाग्नुभयो। कसले? भगवान श्री हरि विष्णुले। उनले आफ्ना भक्तहरूलाई पनि यो स्तोत्र पाठ गर्ने उपदेश दिनुभयो। ल हेर्नुहोस् त, भगवान शिवले अब यहाँ ऋषिहरूले प्रश्न गर्दैछन् कि भगवान शिवले कुन व्रतबाट प्रसन्न भएर उत्तम सुख दिनुहुन्छ त, त्यो पनि बताइदिनुहोस् न। कुन त्यस्तो व्रत छ जो व्रत गर्नाले भगवान शिव ज्यादै छिटो प्रसन्न हुनुहुन्छ, त्यसको बारेमा बताइदिनुहोस्। के अनुष्ठान गर्दा राम्रो हुन्छ, मोक्ष प्राप्त गर्न सकिन्छ, यसरी ऋषिहरूले प्रश्न गर्नुभयो। त सुतजीले अगाडि गएर भन्नुहुन्छ, अहिले तपाईँहरूले जुन कुरा सोध्नु भएको छ त्यही कुरा कुनै समयमा ब्रह्मा, विष्णु र पार्वतीले भगवान शिवसँग सोधेका थिए। कोसँग? भगवान शिवसँग। यसको जवाफमा भगवान शिवले बताउनु भएको कुरा म तपाईँहरूलाई श्रवण गराउँछु भनेर सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ। त शिवजीले अगाडि गएर भन्नुहुन्छ, आफ्ना भक्तहरूलाई भोग र मोक्ष प्रदान गर्ने मेरा धेरै व्रत भए तापनि तिनीहरूमध्ये मुख्य 10वटा छन्, जसलाई जाबाल श्रुतिमा 10 शैव व्रत बताइएको छ। ब्राह्मणहरूले नियमित रूपमा ब्राह्मण अथवा ब्राह्मणत्व प्राप्त गर्ने व्यक्तिहरूले अथवा प्राप्त गरेका व्यक्तिहरूले, यहाँनिर ब्राह्मण भनेको ब्राह्मणत्व प्राप्त गर्ने कुराहरूमा रहन्छ प्यारो भक्त भागवतहरू, नियमित रूपमा व्रतको नियम पालना गर्छन् भने अथवा प्रत्येक अष्टमी तिथिमा रात्रिमा मात्र भोजन गर्नुपर्छ, यसरी बताइएको छ यी व्रतहरू गर्दाखेरि। यसमा पनि विशेष गरेर कृष्ण पक्षको अष्टमी तिथिमा भोजन गर्नु हुँदैन भनेर बताइन्छ भने शुक्ल पक्षको एकादशीमा भोजन गर्नु हुँदैन। तर कृष्ण पक्षको एकादशीमा राति मेरो पूजा गरिसकेपछि भोजन गर्न सकिन्छ भनेर भन्नुहुन्छ। फेरि कसले? भगवान शिवले। शुक्ल पक्षको त्रयोदशीमा राति भोजन गर्नुपर्दछ, तर कृष्ण पक्षको चतुर्दशीमा शिवको व्रत लिने पुरुषले कहिले पनि भोजन गर्नु हुँदैन। ल, यसै गरी दुवै पक्षको सोमबार रात्रिमा मात्र भोजन गर्नुपर्छ। शिवको व्रत लिने मनुष्यहरूका लागि यो अनिवार्य नियम हो। यी सबै व्रतमा व्रतको पूर्तिका लागि आफ्नो क्षमता अनुसार भगवान शिवका भक्त आदि जो छन् ब्राह्मणहरू, भगवान शिवका भक्त चाहिँ छन् भने उनीहरूलाई भोजन गराउनु पर्दछ, यसरी बताइन्छ। जुन ब्राह्मणले यो नियम पालना गर्दछ ती मनुष्य अथवा ती जो ब्राह्मणले यो नियम पालन गर्छ अथवा जो मनुष्यले यो नियमलाई पालना गर्दछ त्यसले अवश्य पनि मुक्ति पाउँछ, सिद्धि पाउँछ। तर जसले यो नियमको परित्याग गर्छ त्यसले कदापि सुख प्राप्त गर्न सक्दैन भनेर यसरी बताइन्छ। जसले मुक्ति प्राप्त गर्ने अभिलाषा लिएको छ उसले विधिपूर्वक यो व्रतको नियम पालना गरे राम्रो हुन्छ। ती चारवटा व्रतमा भगवान शिवको पूजा अनि रुद्र मन्त्रको जप, शिवको मन्दिरमा उपवास, काशीमा मृत्यु हुनु, यी मुक्ति प्राप्त गर्ने सनातन मार्ग हुन्। काशीमा मृत्यु भयो भने पनि उसले मुक्ति प्राप्त गर्दछ। सोमबारको अष्टमी, कृष्ण पक्षको चतुर्दशीको व्रत लिँदा भगवान शिव प्रसन्न हुनेमा कुनै दुविधा छैन। कहिले? सोमबारे अष्टमी, कृष्ण पक्षको चतुर्दशीको व्रत धेरै उत्तम बताइएको छ। यी चारवटा मध्ये शिवरात्रिको व्रत सबैभन्दा उत्तम बताइयो। सबले भनौँ हर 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 महादेव। यसैले भोग र मोक्ष प्राप्त गर्ने अभिलाषा भएका मनुष्यहरूले विधिपूर्वक यो व्रतको नियम पालना गर्नुपर्दछ भनेर यहाँ बताइन्छ। मनुष्यका लागि यो बाहेक अर्को कुनै व्रत कल्याणदायक छैन। यो व्रत धर्म आर्जन गर्ने सबैभन्दा उत्तम साधन हो। धर्मरूपी पुण्य हामीले प्राप्त गर्न चाहन्छौँ भने शिवरात्रिको व्रत बस्नुपर्दछ। सबले भनौँ हर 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 महादेव। किनकि यो व्रत निष्काम र सकाम भाव भएका सबै मनुष्य, वर्ण, आश्रम, स्त्री, बालक र देवता सहित सबैका लागि कल्याणदायक रहेको छ। यसैगरी माघ शुक्ल पक्षबाट महिना आरम्भ भएको मान्दा फाल्गुन महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिलाई अब माघ भनिन्छ। जहाँ कृष्ण पक्षबाट माघ आरम्भ भएको मानिन्छ त्यसका अनुसार माघमा अब यसमा माघको चाहिँ अर्थ फाल्गुन पनि सम्झाउनु पर्दछ, हामीले यसरी बुझ्नु पर्यो। र यो महिनाको कृष्ण पक्षमा पर्ने शिवरात्रिको विशेष महात्म्य रहेको बताइएको छ। जुन दिन आधा रातको समयसम्म तिथि रहन्छ त्यही दिन व्रत लिनुपर्दछ। यो शिवरात्रिको व्रतले करोडौं हत्याको पाप नष्ट गरिदिन्छ। त्यस दिन बिहानदेखि जुन कार्य गर्नै पर्छ त्यसका विषयमा बताउँछु, सुन। त्यो दिन बुद्धिमान पुरुषले बिहानको उषाकालीन समयमा उठेर आनन्दपूर्वक स्नान सहितको नित्यकर्म गर्नुपर्छ। अनि त्यस पछाडि भगवान शिवको मन्दिरमा गएर शिवलिङ्गको विधिपूर्वक पूजा गरिसकेपछि म शिवलाई नमस्कार गरी सङ्कल्प गर्छु भनेर आफूले यो सम्झाउनु पर्दछ र आफूले त्यही कार्य गर्नुपर्दछ। सङ्कल्पमा अगाडि गएर हामीले यी कुराहरू पनि भन्न सक्दछौँ। देवदेव महादेव नीलकण्ठ नमोस्तुते, चरतु करतु मिच्छ चम्यहं देव शिवरात्रि व्रतं तव, तव प्रभावद्देवेश निर्विघ्नेन भवेदिति कामाद्याः शत्रवो मां वै पीडां कुर्वन्तु नैव हि। यी कुराहरू यहाँ बताइन्छ। अब हे देवदेव, हे महादेव नीलकण्ठ, तपाईलाई नमस्कार छ भनेर यसरी भन्नुपर्दछ। हे देव, तपाईको शिवरात्रिको व्रतको अनुष्ठान म गर्न चाहन्छु भनेर भन्नुपर्दछ। हे देवेश्वर, तपाईको प्रभावले यो व्रत निर्विघ्न सम्पन्न होस्, मलाई काम लगायतका शत्रुले पीडित बनाउन नसकुन् हे प्रभु भनेर वरदान माग्नुपर्दछ। यस प्रकारको संकल्प गरिसकेपछि पूजा गर्ने सामग्री भेला गरेर रात्रिको समयमा उत्तम शिवलिङ्ग भएको ठाउँमा गएर विधि पूर्ण गरेपछि शिवको दक्षिण वा पश्चिमपट्टि सुन्दर ठाउँमा उहाँको नजिकमा पूजाका सामग्री राख्नुपर्दछ। यस पछाडि त्यहाँ स्नान गर्नुपर्छ। यसरी स्नान गरिसकेपछि शुद्ध वस्त्र लगाएर 3 पटक आचमन गरेर पूजा गर्न थाल्नुपर्दछ। जुन मन्त्रका लागि जुन पदार्थ निश्चित गरिएको छ त्यो मन्त्र उच्चारण गर्दै त्यही पदार्थले पूजा गर्नुपर्छ भनेर बताइन्छ। किनकि मन्त्रको उच्चारण नगरी भगवान शिवको पूजा गर्नु हुँदैन। सबले भनौँ हर हर महादेव। हामी त छोटो चाहन्छौँ नि विधि पनि, होइन? छोटो थोरै, जसले छोटो बताउँछ, जसले थोरै बताउँछ त्यतैतिर हामी ढल्किन्छौँ, होइन? उसकै कुरा मान्छौँ। तर यहाँनिर बताइन्छ शिवको पूजा गर्ने व्यक्तिले मन्त्रसहित पूजा गर्यो भने भगवान शिव चाँडै प्रसन्न हुनुहुन्छ र ईप्सित कामना हाम्रो पुरा हुन्छ भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यसरी कीर्तन, वाजा, नृत्य सहित भक्तिभावले रात्रिको पहिलो प्रहरमा भगवान शिवको पूजा गर्नुपर्छ र मन्त्रको जप गर्नुपर्दछ। यदि मन्त्रको ज्ञाता पुरुषले त्यस समयमा पार्थिव लिङ्ग बनायो भने नित्य कर्म गरिसकेपछि पार्थिव लिङ्गको पूजा गर्नुपर्छ। कतिखेर? नित्य कर्म सकेर मात्र हामीले गर्नुपर्छ। पहिले शिवलिङ्ग बनाएर त्यो विधिपूर्वक स्थापना गर्नुपर्छ। यस पछाडि पूजा गर्नुपर्दछ। अब यी कुराहरू बतायो। अनेकौं प्रकारका स्तोत्रले भगवान शिवलाई प्रसन्न गराउनु पर्दछ पूजा पछाडि। त्यस समयमा बुद्धिमान पुरुषले शिवरात्रि व्रतको महात्म्य पाठ गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ, कथा श्रवण गर्नुपर्छ। भक्तहरूले आफ्नो व्रतको पूर्णताका लागि श्रद्धापूर्वक त्यो महात्म्य सुन्नुपर्दछ। त्यस रातमा चार प्रहरमा चारवटा पार्थिव लिङ्ग बनाएर आह्वानदेखि विसर्जनसम्म शिवको पार्थिव लिङ्ग स्थापना गरेर पूजा गर्नुपर्छ। यसरी व्रत पूर्ण गरेपछि हात जोडेर नमस्कार गर्दै भगवान शिवसँग प्रार्थना गर्नुपर्दछ। प्रार्थना र विसर्जन गर्ने यहाँ केही मन्त्रहरू, श्लोकहरू बताइएको छ। नियमो यो महादेव कृतस्यैव त्वदाज्ञया विसृज्यते मया स्वामिन् व्रतं जातमनुत्तमम् व्रतेनानेन देवेश यथाशक्ति कृतेन च सन्तुष्टो भव सर्वाद्य कृपां कुरु ममोपरि। हे श्री महादेव, तपाईँको आज्ञा अनुसार मैले जुन व्रत लिएको थिएँ त्यो व्रत, त्यो उत्तम व्रत पूर्ण भयो। हे प्रभु, यसकारण अब त्यसको विसर्जन गर्छु। मैले आफ्नो क्षमता अनुसार गरेको यो व्रतबाट तपाईँ आज ममाथि कृपा गरेर सन्तुष्ट भइदिनुहोस् प्रभु भनेर यसरी प्रार्थना गर्नुपर्दछ। त्यस पछाडि भगवान शिवलाई पुष्पाञ्जली समर्पण गरेर विधिपूर्वक दान दिइसकेपछि शिवलाई नमस्कार गरेर व्रत विसर्जन गर्नुपर्छ। आफ्नो क्षमता अनुसार शिवभक्त ब्राह्मण विशेष गरेर सन्यासीहरूलाई भोजन गराएर अनि यथार्थ रूपमा सन्तुष्ट गराएपछि आफूले भोजन गर्नुपर्छ।
अगाडि के गर्नु पर्यो? जो साधु सन्त ब्राह्मणहरू रहेका हुन्छन् उनीहरूलाई दान दक्षिणा भोजन आदि गराएर मात्र आफूले भोजन गर्नुपर्दछ, अनि मात्र व्रत पूर्ण हुन्छ। सबले भनौँ हर हर महादेव। अब भगवान शिवका भक्तहरूले शिवरात्रिको प्रत्येक प्रहरमा गर्नुपर्ने विशेष पूजाका विषयमा यहाँनिर बताइएको छ। के गर्नुपर्दछ त, कसरी पूजा गर्नुपर्दछ त भन्ने कुरा यहाँनिर उल्लेख गरिन्छ। पहिलो प्रहरमा पार्थिव लिङ्ग स्थापना गरेर अनेकौं उपचारले श्रद्धापूर्वक पूजा गर्नुपर्छ। यसरी पूजा गर्ने सिलसिलामा पहिले चन्दन, फूल लगायत 5वटा द्रव्यले सधैँ भगवान शिवको पूजा गर्नुपर्छ। यसरी द्रव्य समर्पण गर्दा ती द्रव्यसँग सम्बन्धित अलग अलग मन्त्रको उच्चारण गर्नुपर्छ भनेर बताइएको छ। यस्ता प्रकारले द्रव्य समर्पण गरिसकेपछि भगवान शिवलाई जलधारा समर्पित गर्नुपर्छ। अब यसरी जलधारा लगाउनु पर्दछ। ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च, हैन, अनेक मन्त्रहरू छन्। यसरी हामीले मन्त्रसहित जान्नेले, अब आएन भने पनि हामीले यसो भगवानका नाम त जान्दछौँ, ओम नमः शिवाय, ओम शिवाय नमः, हैन, त्यसरी भए पनि चढाउनु पर्यो। विद्वान पुरुषले चढाएका द्रव्य जलधाराबाटै निकाल्नुपर्छ तथा जलधारासँगै 108 मन्त्रको जप पनि गर्नुपर्दछ। के गर्नुपर्छ? जलधारा लगाउँदै 108 मन्त्रको जप गर्नुपर्छ। यी कुराहरू बताइएको छ। र मन्त्र जपसहित भगवान शिवको पूजा गर्नुपर्छ। तर मन्त्र चाहिँ कस्तो जप्नुपर्छ भने आफ्नो गुरुबाट प्राप्त भएको मन्त्र उच्चारण गरेर भगवान शिवको पूजा गर्नुपर्छ। सबले भनौँ हर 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 महादेव। अनि शिव भक्तबाटै मन्त्र लिनुपर्दछ। शिव भक्त गुरुबाटै के गर्नुपर्दछ? मन्त्र लिनुपर्दछ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अन्यबाट लिएको मन्त्रले काम लाग्दैन। ल हेर्नुहोस्, अब श्री शिव महापुराणमा यहाँ जस्तो छ त्यही कुरा हामीले हजुरहरू समक्षमा राख्ने हो। त्यही भएर अस्ति मुदी मैले भनेको थिएँ नि त्यो मन्त्र लिने कुराहरूमा, होइन, अब लिनुभयो होला, अब धेरैले लिनुभएको छ अथवा के के गर्नुभयो त्यो आफ्नो ठाउँको कुरो हो, होइन। तर शिव भक्त जस्तै त्रिपुण्ड धारण गरेका जति पनि हुन्छन्, होइन, शिव भक्तहरू, उनीहरूबाटै लिएको मन्त्रले मात्र पूर्ण रूपमा काम गर्छ भनेर यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। र मन्त्र नलिकन जपेको मन्त्रले काम गर्दैन। यदि गुरुबाट मन्त्र पाएको छैन भने, हेर्नुहोस् है यहाँ के बताइएको छ भने, अब यदि गुरुबाट मन्त्र पाएको छैन भने भगवान शिवका नामरूपी मन्त्रले उहाँको पूजा गर्नुपर्छ। लिएको धेरै राम्रो, यदि छैन भने पनि त्यतिसम्म मात्रै पनि सामान्य रूपमा गर्न चाहिँ सकिन्छ। तर उत्तम सिद्ध प्राप्त गर्ने व्यक्तिहरूले अवश्य पनि मन्त्र लिएकै हुन्छ। यसरी पूजा गर्ने क्रममा चन्दन नटुक्रिएका चामलको अक्षता र कालो तिलले भगवान शिवको पूजा गर्नुपर्छ। यसपछि भव, सर्व, रुद्र, पशुपति, उग्र, महान, भीम, ईशान यी 8वटा नाम उच्चारण गरेर भगवान शिवलाई कमलको फूल चढाउनुपर्छ। यिनीहरूको आरम्भमा श्री र अन्तमा चतुर्थी विभक्ति जोडेर श्री भवाय नमः लगायतका मन्त्रले यसरी भगवान शिवको पूजा गर्नुपर्छ। यसरी फूल चढाएपछि धूपबत्ती र नैवेद्य चढाउनुपर्छ। पहिलो प्रहरमा नैवेद्यका लागि पक्वान्न बनाउनु पर्दछ। यस पछाडि बेलसहितको विशेष अर्घ्य समर्पण गरेर सुपारी चढाउनुपर्छ। त्यस पछाडि नमस्कार र ध्यान गरेर आफ्नो गुरुले दिएको मन्त्रको जप गर्नुपर्दछ। यदि गुरुबाट मन्त्र पाएको छैन भने ओम नमः शिवायको जप गरेर भगवान शिवलाई प्रसन्न गराउनु पर्दछ। अब लिनै यहाँनिर त के भनिएको छ भने अब लिनुपर्दछ भनेर बताइएको छ, अब त्यो आफ्नो कुरा हो, हैन, लिन चाहे नचाहे पनि। अब यहाँ सिद्धि प्राप्त गर्ने व्यक्ति अथवा अलिकति राम्रो होस्, आफ्ना पूजाहरू सफल हुन्, हैन, आफूले गरेको पूजा सही होस्, राम्रो होस्, आफूले लिएको व्रत राम्रो होस् भन्ने व्यक्तिहरूले प्रायः लिएकै हुन्छन्। तर मन्त्र लिँदाखेरि यहाँ शिव भक्त गुरुबाटै लिनुपर्दछ भनेर बताइयो। अब यो चाहिँ हजुरहरूको कुरा भयो। अब यहाँनिर धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। देब्रे हातको बुढी औँलाका बीचमा दाहिने हातको बुढी औँला राखेर दाहिने हातको चोरी औँलालाई देब्रे हातको साइली औँलामा राख्नुपर्दछ। दाहिने हातको साइली औँलामा देब्रे हातको चोरी औँलालाई जोड्नु पर्दछ। यसपछि देब्रे हातको कान्छी औँलासँग दाहिने हातको कान्छी औँला, दाहिने हातको काइली औँलासँग देब्रे हातको काइली औँला जोड्नु पर्दछ। त्यस पछाडि यी सबै तलतिर फर्काउँदा हुने आकारलाई धेनु मुद्रा भनिन्छ।
अब धेनु मुद्रा देखाउनु पर्दछ। त्यस पछाडि भगवान शिवलाई शुद्ध जलले समर्पण गर्नुपर्दछ। यस पछाडि आफ्नो क्षमता अनुसार 5वटा ब्राह्मणलाई भोजन गराउनु पर्दछ, संकल्प गर्नुपर्दछ भोजन गराउँछु भनेर। यस पछाडि अब त्यस पछाडि प्रहर नसकिएसम्म भगवान शिवका नामको कीर्तन गर्नुपर्दछ। सबले भनौँ हर हर महादेव। यसै गरी दोस्रो प्रहर आरम्भ भएपछि फेरि पूजाका लागि संकल्प गर्नुपर्दछ भनेर यसरी बताइएको छ। फेर भक्त भागवतहरू वा एकैपटक चारै प्रहरका लागि संकल्प गरेर पहिलेको जस्तै गरी पूजा गर्नुपर्छ। पहिलो यसभन्दा पहिले बताएका द्रव्यले पूजा गरिसकेपछि जलधारा दिनुपर्दछ। यी कुराहरू बताइयो। पहिलो प्रहरको तुलनामा दोब्बर मन्त्रको जप गरेर भगवान शिवको पूजा गर्नुपर्दछ। दोस्रो प्रहरमा पहिलेको जसरी नै तिल, जौ र कमल सहितका फूलले भगवान शिवको पूजा गर्नुपर्छ। विशेष गरेर बेलपत्रले भगवान शिवको पूजा गर्नुपर्छ। दोस्रो प्रहरमा भेट्नु सहितको निबुवासँगै अर्घ्य दिएर खीरको नैवेद्य चढाउनु पर्दछ। यसमा पहिलेको तुलनामा दोब्बर मन्त्र जप गर्नुपर्दछ। यस पछाडि ब्राह्मणलाई भोजन गराउने संकल्प गर्नुपर्छ र दोस्रो प्रहर रहेसम्म अरू सबै पहिलो प्रहरको जस्तै गरेर पूजा गर्नुपर्दछ भनेर यहाँनिर प्रहरको पूजाको बारेमा बताइँदैछ। अब अरू भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।